नमस्कार। मेष राशि हुने महानुभावहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ, के कस्ता क्षेत्रहरूबाट सुख लाभ फाइदा हुनेवाला छ, राम्रो हुनेवाला छ र के कस्ता क्षेत्रहरूमा हानि नोक्सानी कष्ट हुन सक्छ, के गर्दाखेरि पुस महिनामा राम्रो हुन्छ, के कस्ता कुरामा चाहिँ सावधानी अपनाउने, अनि गएर पुस महिनामा तपाईको स्वास्थ्य अवस्था कस्तो रहन्छ, आर्थिक स्थिति कस्तो रहन्छ, तपाईको लभ रिलेसन कस्तो रहन्छ, वैवाहिक जीवन म्यारिड लाइफ कस्तो रहन्छ, विद्यार्थीहरूका लागि कस्तो रहन्छ, शैक्षिक क्षेत्र कस्तो रहन्छ, व्यापार व्यावसायिक वर्गका लागि कस्तो रहन्छ, यात्रा वैदेशिक यात्रा कस्तो रहन्छ, जागिरे जनहरूका लागि कस्तो रहन्छ, लाभ हानि के रहेको छ, त्यस्तै गरेर पुस महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ हैन। एकदम पुस महिनाको 1 गतेदेखि पुरै पुस महिनाको एक एक दिनको चर्चा परिचर्चा गर्नेछौँ। तपाईका लागि एउटा विशेष उपाय बताउनेछौँ र तपाईलाई शुभ अङ्क शुभ रङ बताउनेछौँ। तपाईका लागि विक्रम सम्वत 2082 सालको पुस महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। यदि हजुरहरू मसँग पर्सनल्ली रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ, आफ्नो घरको वास्तु परामर्श लिन चाहनुहुन्छ, वास्तु बिग्रिएर हैरान हुनुहुन्छ त्यसको विषयमा चाहिँ सल्लाह गर्न चाहनुहुन्छ, ट्रिटमेन्ट गर्न चाहनुहुन्छ अथवा ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईले मलाई 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। यति बेला हामीलाई के माध्यमबाट फेसबुक, युट्युब, टिकटक अथवा केबाट हामीलाई हेर्दै हुनुहुन्छ जानकारी गराउन नबिर्सिनुहोला र मन परे लाइक, सेयर अनि कमेन्ट बक्समा गएर हर हर महादेव कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम कमेन्ट गर्न नबिर्सिनुहोला। मित्रहरू, मेष राशि हुने महानुभावहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त पुरै चर्चा परिचर्चा हामीहरू गर्दैछौँ। पुस महिना यानि कि मङ्सिर महिनामा अष्टम घरमा रहेको सूर्य ग्रह पुस 1 गतेबाट धनु राशिमा प्रवेश गर्नेछ। धनु राशिमा प्रवेश गरे सँगसँगै पुस महिनामा सूर्य ग्रह अलिकति तपाईका लागि मेष राशिका लागि अशुभ थियो, हानि नोक्सानी कष्टकारक थियो। अलिकति विद्यार्थीहरूका लागि परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा अलिकति तपाईले भने जस्तो सफलता दिएन, प्रेम सम्बन्धमा अपडाउन भयो, हानि नोक्सानी कष्ट चोटपटक धेरै अशुभ समाचार इत्यादि तपाईका लागि मङ्सिर महिनामा रहेको थियो भने अब यही सूर्य अष्टमको सूर्य अब पुस 1 गतेबाट धनु राशिमा गए सँगसँगै तपाईको अब भाग्यलाई जलमल गरेर पुलोकित गर्नेछ। भाग्यस्थानमा सूर्य ग्रह रहेको छ। भाग्यस्थानमा रहेको सूर्य जसले तपाईलाई अब लकले फेभर गर्ने देखिन्छ। पुस 1 गतेबाट यो सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै तपाईलाई लकले साथ दिनेछ। यसभन्दा अगाडि तपाईका जति पनि सरकारी कामहरूमा चाहिँ बाधा व्यवधानहरू अवरोधहरू आएका थिए, एकदम अब तपाईले ती कामहरू चाहिँ सम्पन्न भएको तपाईले महसुस गर्न सक्नुहुनेछ। सरकारी काम कार्यहरू मात्र नभएर तपाईका जति पनि अधुरा कामहरू थिए, नबनेका कामहरू थिए, ती सम्पूर्ण कामहरू बन्नेछन्। यसभन्दा अघिल्लो महिनाहरूमा तपाईको पिताको स्वास्थ्यमा समस्या थियो भने अब पिताको स्वास्थ्यमा सुधार भएर जानेछ र तपाईको पैतृक सम्पत्तिमा केही समस्याहरू थियो अथवा पहिल्यैदेखिको बा हजुरबाहरूले गर्दै आएको कारोबार त्यस्तो किसिमले चाहिँ तपाईले कारोबार गरिरहनु भएको थियो त्यसमा अलिकति समस्या थियो भने अब पुस 1 गतेबाट यो सूर्य ग्रह धनु राशिमा भाग्यस्थानमा गए सँगसँगै अब तपाईहरूका लागि यो सूर्य ग्रह फेभर गर्नेछ, पैतृक सम्पत्तिबाट लाभ हुनेछ, पिताको आशीर्वाद तपाईलाई विशेष रूपमा प्राप्त हुनेवाला छ। यहाँनिर तपाईहरूका लागि पञ्चम भाव फिफ्थ हाउसको मालिक ग्रह नाइन्थ हाउसमा गएर बसेको छ। त्यसले गर्दाखेरि प्रेम सम्बन्धमा यदि विभिन्न किसिमका खटपटहरू थिए, प्रेम सम्बन्धमा अलिकति अपडाउनहरू भएको थियो भने पुस 1 गते सँगसँगै पुस महिना लागे सँगसँगै अब तपाईको प्रेम सम्बन्धमा समधुरता छाउनेछ, सम्बन्धमा आएका तिक्तताहरू समाप्त हुनेछन् र अब प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूको वैवाहिक प्रक्रियाको कुराहरू पनि अगाडि बढ्न सक्नेछ। उच्च शिक्षामा बाधाहरू आएको थियो, उच्च शिक्षाका लागि विदेश जान खोज्नु भएको थियो, यहीँ पनि एडमिसन हुने कुराहरूमा रोकावट भइरहेको थियो भने तपाईको उच्च शिक्षाका लागि रहेका बाधा अवरोधहरू हटेर जानेछन्। यद्यपि अहिले विद्यार्थी भाइ बहिनीहरूका लागि केतु ग्रह पञ्चममा।
आएको छ र राहुको दृष्टि छ। यसले गर्दाखेरि अहिले उच्च शिक्षामा बाधा अवरोधहरू आएको हुन सक्छ। यदि तपाईलाई उच्च शिक्षामा बाधा अवरोधहरू आइराखेको छ भने तपाईहरूले केतु ग्रहको विशेष उपाय गर्नुहोला, राम्रो ज्योतिषसँग परामर्श लिएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईको उच्च शिक्षामा रहेका बाधा अवरोधहरू हट्नेछन्। अब नर्मल हाइगर लेभलसम्मको एजुकेसनका लागि भने राम्रै देखिन्छ। ज्ञान बुद्धि विवेकको मालिक ग्रह भाग्यस्थानमा गएको कारणले गर्दाखेरि ज्ञान बुद्धि विवेकको आइक्यू लेभल तपाईको एकदम बढेर जानेछ। पुस महिनामा परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू पर्छन् भने तपाईका लागि त्यो एकदम राम्रो हुनेछ। यो एकदम राम्रो अवस्था छ। र अर्को कुरा के छ भन्दाखेरि यहाँनिर तपाईको भाग्य स्थानमा लग्नको मालिक ग्रह मंगल ग्रह गएर भाग्य स्थानमा गएर बसेको छ। त्यसैले एकदम शरीरमा पनि तपाई भित्रैदेखि एउटा चाहिँ चंगा शरीर चाहिँ एकदम हल्का भएको महसुस गर्न सक्नुहुन्छ। एकदम आफूलाई हाई एनर्जेटिक, एकदम आफूलाई एक्टिभ भएको महसुस गर्न सक्नुहुनेछ। लग्नको मालिक भाग्य स्थानमा गएर बसेको छ हैन। एकदम स्वास्थ्यमा पनि रहेका समस्याहरू हट्नेछन्। तपाईको चाहिँ त्यो राम्रो स्थिति रहनेछ। जस्तै चोटपटक एक्सिडेन्टहरू भएर अलिकति थला पर्नु भएको थियो भने अब पुस महिनामा चाहिँ तपाईहरू एकदम तन्दुरुस्त हुन सक्नुहुन्छ हैन। शरीरमा जोस जागेर एकदम पराक्रम तपाईको आउनेछ र तपाईको छोटो तथा लामो दूरीका यात्राहरू हुने देखिन्छ। पुस महिना चिसोको समय छ, अलिकति अब यो मौसम परिवर्तनका कुराहरूले भनौँ हैन, चिसोले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू हुन सक्छन्, त्यसप्रति हामीहरू सजग रहनुपर्छ हैन। अब समय अनुसारले पनि हामीहरू सजग रहनुपर्छ। तपाईको लागि फेरि पुस महिनामा ट्राभलको योग एकदम देखिन्छ है। अब ट्राभलका योगहरू तपाईहरूका लागि बनिरहेका छन्, यसमा तपाईहरूले चाहिँ ट्राभल गर्दाखेरि चाहिँ अलिकति ख्याल गर्नुहोला। अब मंगल ग्रहको स्थिति पनि राम्रो छ भने पुसको 4 गतेबाट शुक्र ग्रह धनु राशिमा जानेछ। हुन त अब अहिले यो मंसिरको 27 गतेबाट नै यहाँनिर शुक्र ग्रह अस्त भएको छ। यो शुक्र ग्रह अस्त हुनु भनेको शुक्र ग्रह भनेको लग्जरीको कारक ग्रह हो, लग्जरीको कारक ग्रह, यौनको कारक ग्रह हो हैन। यो जति पनि आकर्षणको सौन्दर्यताको चिज हुन्छ त्यसको कारक ग्रह हो। त्यो चिजको कारक ग्रह शुक्र ग्रह अस्त भइदिएको कारणले गर्दाखेरि अब यो यससँग सम्बन्धित व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि अबको समयमा चाहिँ यसले अलिकति प्रोफिट नदिन सक्छ है, भने जस्तो लाभ नदिन सक्छ उहाँहरूका लागि त्यो देखिन्छ भने अर्को कुरा स्वयं मेष राशिका व्यक्तिहरूका लागि दोस्रो भाव सेकेन्ड हाउसको मालिक ग्रह हो र सप्तम हाउसको मालिक ग्रह। सप्तम हाउसबाट व्यापार व्यवसायका कुरा हेरिन्छ, सेकेन्ड हाउसबाट इन्कम सोर्सका कुराहरू हेरिन्छ। त इन्कम सोर्स र व्यापारको कारक ग्रह नै अस्त भइदिएपछि त अब त्यो तपाईलाई इन्कम सोर्सहरू पनि अलिकति भने जसरी हुने भएन। इन्कम सोर्स भए पनि त्यसबाट भने जस्तो आम्दानी हुने भएन र इन्कम सोर्सहरू पत्ता लगाउन गाह्रो हुने भयो। भएका इन्कम सोर्सहरू पनि तपाईका लागि अब त्यो हट्ने भए हैन। त्यो भएको कारणले एउटा त्यो के हो भने व्यापार व्यवसायमा लगानी गर्नका लागि, व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूका लागि हैन, तपाईहरूका लागि चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ। अब तपाईहरूले शुक्र ग्रहको विशेष उपाय गर्नु पर्यो। शुक्रबारको दिन तपाईहरू चाहिँ शुक्रबारको दिन चाहिँ विशेष गरेर माघको 15 गतेसम्म यो शुक्र अस्त छ, त्यसैले चाहिँ करिब अराउन्ड माघको 15 गतेसम्म यो माघको 15 गतेसम्म तपाईहरू एकदम ख्याल गर्नुपर्ने देखियो। तपाईहरू अब शुक्र ग्रहको आराधना गर्नु पर्यो। शुक्र ग्रहको मन्त्र ओम सुम शुक्राय नमः, यो मन्त्रको धेरैभन्दा धेरै तपाईहरूले चाहिँ जप गर्नु पर्यो। अनि गएर शुक्रबारको दिनमा व्रत बस्नु पर्यो। महालक्ष्मीको आराधना गर्नु पर्यो। शिवजीलाई उखुको रस है, उखु अखु के भन्नुहुन्छ तपाईहरू, उखुको रसद्वारा तपाईहरूले चाहिँ विशेषद्वारा भगवान शिवजीको अभिषेक गर्नुहोस्। अनि गएर चाहिँ मन्दिर जाँदाखेरि, शिवालय मन्दिर जाँदाखेरि अनि त्यसपछि महालक्ष्मीको आराधना गर्नुहोस् र शुक्र ग्रहको ग्रह शान्ति स्वस्ति शान्तिहरू पनि तपाईहरूले गर्न सक्नुहुन्छ। ग्रह शान्ति गर्नलाई शुक्र अस्तले छेक्दैन। यो चाहिँ विशेष गरेर कहिल्यै विशेष गरेर चाहिँ शुभ तथा माङ्गलिक कार्य, विवाह, व्रतबन्ध, गृह प्रवेश जस्ता कुराहरू चाहिँ गर्न नहुने हो। जस्तै अब जस्तै ताल तलाउहरू खन्ने कुराहरू हैन, त्यस्ता कुराहरू चाहिँ होइन, तर चाहिँ ग्रह शान्ति गर्न चाहिँ हुन्छ। यो चाहिँ शान्ति अन्तर्गतका कुराहरू चाहिँ ग्रह शान्ति चाहिँ गर्न मिल्छ। अब यदि तपाईहरू यसको विषयमा अब अलिकति यो विषयमा चाहिँ शुक्र ग्रहको ग्रह शान्तिको विषयमा जान्न चाहनुहुन्छ भने हाम्रो हरेक हप्ताको शुक्रबार शुक्र ग्रहको विशेष ग्रह शान्ति भइरहेको हुन्छ। तपाईले पनि चाहनुहुन्छ भने आफूले फोन गरेर वाट्सएपमा नाम टिपाएर तपाईहरूले त्यसको लाभ लिन सक्नुहुनेछ र आफैले पनि आफ्ना गुरुहरूसँगबाट यसको पूजाआजा गराउन सक्नुहुन्छ।
अब शुक्र ग्रहको प्रभाव यो समस्त जगतमा नै रहनेछ यो अस्त भए सँगसँगै, तर त्यसमा पनि तपाईहरुको चाहिँ इन्कम को क्षेत्रमा र व्यापार व्यवसायको क्षेत्रमा चाहिँ अलिकति अप्ठ्यारो दिन सक्छ। र यात्राको क्रममा चाहिँ तपाईहरुको लागि शुक्र ग्रह अस्त भएपछि यात्रामा चाहिँ तपाईको आलस्यता आउन सक्छ, इनर्जी लेस हुन सक्छ है। यात्रामा चाहिँ इनर्जी लेस हुने, यात्रामा चाहिँ त्यति यात्रै गर्न मन नलाग्ने टाइपको हुन सक्छ। र वैदेशिक यात्राहरू गर्दै हुनुहुन्छ, वैदेशिक व्यापारहरू गर्दै हुनुहुन्छ भने अबको करिब 1-1.5 महिनाको समय भनेको तपाईका लागि वैदेशिक यात्रा, वैदेशिक व्यापार पनि त्यति फलिफाप हुँदैन। अब ठ्याक्कै नराम्रो हुन्छ भन्ने खालको समय त छैन, नराम्रो हुने खालको समय पनि होइन, तर राम्रो हुने चान्सेस पनि छैन। त्यसो गर्दाखेरि शुक्र ग्रहको उपायहरू तपाईहरुले एकदम बढी मात्रामा गर्नुपर्ने देखिन्छ। आर्थिक रूपमा मैले चर्चा गर्ने, स्वास्थ्यमा चर्चा गर्ने हो भने अब तपाईहरुका लागि ठिकै छ। शनि ग्रहको साढे साती दशाले गर्दाखेरि अलिकति अपव्यय, अपमानहरू हुने, कहीँ ठाउँमा लान्छनाहरू लाग्ने, जसले गर्दाखेरि मानसिक रूपमा टर्चरहरू तपाईहरुलाई बढ्न सक्छ। शनिको साढे साती दशा पनि छ, भुल्नु हुँदैन। र अर्को कुरा शिक्षा, विद्यार्थी भाइ बहिनीहरूका लागि अब मङ्सिर महिनाको तुलनामा पुस महिना एकदम बेटर भएर जाने देखिन्छ। व्यापार व्यावसायिक वर्गको विषयमा मैले चर्चा गरिसकेँ, व्यापार व्यवसायमा अलिकति मन्दी लाग्न सक्छ, यात्रामा पनि ख्याल गर्नु पर्यो। जागिरे जनहरूको विषयमा चर्चा गर्ने हो भने जागिरे जनहरूका लागि अब यो शनि ग्रह द्वादशमा गएर बसेको छ। जागिरमा रहेका व्यक्तिहरूले मेहनत गर्ने खालको समय हो। यहाँनिर धेरै चाहिँ प्रफिट खोज्न थालियो भने अब मन सन्तोष हुँदैन है। जागिरे जनका लागि ठिकै छ। अब प्रमोसनको योग कतिको छ भन्नुभएको छ धेरैजनाहरूले, प्रमोसनको योग मध्यम किसिमको छ। तपाईहरुको ग्रह दशाले पनि अब कतिको फेभर गर्छ त्यो हेर्नुपर्छ। हानिकारक रूपमा चाहिँ त्यति धेरै हानिकारक छैन। प्रेम सम्बन्धको विषयमा चर्चा गरे, वैवाहिक सम्बन्धको पनि, वैवाहिक सम्बन्धमा केही सामान्य कुराहरूको चाहिँ अलिकति आफ्नो पार्टनरसँग टाढा हुनुपर्ने जस्ता कुराहरू चाहिँ रहिरहन तपाईहरुका लागि सक्छन्। अब यो हामीहरू चर्चा गर्नेछौँ कि पुस महिनाको तपाईका लागि कति गते तपाईको लागि राम्रो रहेको छ र कति गते तपाईको लागि नराम्रो रहेको छ त। पुस महिनाको 1 गते, पुस महिनाको 1 गते तपाईहरुका लागि 2 गते बिहान 11:30 बजेसम्मको समय तपाईका लागि राम्रो रहेको छ। पुस महिनाको 2 गते बिहान 11:30 बजेबाट 3 गते 4 गतेसम्मको समय तपाईका लागि एकदम अप्ठ्यारो अशुभ रहेको छ। 2 गतेदेखि 3-4 गते यो 3 दिनको समय लगानी नगर्नु, लामो दूरीको यात्रा नगर्नु, एकदम ख्याल गर्नुहोस्। हामीले यो तपाईहरुका लागि डराउन दिनका लागि यो यात्रा नगर्नुहोस्, यो गर्नुहोस् भनेको होइन। यो तपाईका लागि सावधानीका लागि र तपाईको लागि राम्रो होस् भन्नका निमित्त हो। त्यो कुरा तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। अब 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा रहनेछन् भने 12 गते, 13 गते, पुस महिनाको 12 र 13 गते तपाईका लागि अलिकति मानसिक तनावहरू बढ्न सक्छन्, खर्चहरू बढ्न सक्छ, अपव्ययहरू हुन सक्छ, एकदम ख्याल गर्नुहोला र साढे सातीले अलि बढी दुःख दिन सक्छ 12 र 13 गते। त्यसपछि अब हामीहरू जान्छौँ 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते को दिन पनि तपाईहरुका लागि एकदम राम्रो रहेको छ। 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 29 गतेसम्मको दिन पनि तपाईका लागि राम्रो छ। पुस महिनाको अन्तिम दिन पुसको चाहिँ 30 गते चाहिँ तपाईहरुका लागि त्यति राम्रो छैन। पुसको 30 गते अन्तिम दिन मासान्तरको दिन पनि हो। यो मासान्तरको दिनमा यात्रा नगर्नुहोला, लगानी नगर्नुहोला। यो दिनले तपाईलाई ठूलो हानि, नोक्सानी, कष्टहरू दिन सक्छ। यसमा एकदम सतर्क रहनुपर्ने हुन्छ। मेष राशि हुने जनहरूका लागि मेरो एउटा विशेष उपाय, तपाईहरुले महालक्ष्मीको आराधना, भगवान शिवजीको आराधना, भगवान शिवजीले बेलपत्र जति सक्नुहुन्छ धेरैभन्दा धेरै चढाउनुहोस् अनि गएर बिल्वाष्टकम मन्त्रहरू चाहिँ स्तोत्रहरू चाहिँ सुन्ने गर्नुहोस्। भगवान शिवजीले जति सकिन्छ बेलपत्र चढाउनुहोस्। तपाईहरुका लागि शुभ अङ्क यहाँनिर रहनेछ। तपाईहरुका लागि शुभ अङ्क 9 अङ्क अत्यन्तै शुभ रहनेछ भने पूर्व दिशा एकदम शुभ रहनेछ भने शुभ रङको रूपमा तपाईहरुका लागि गाढा रातो रङ तपाईहरुका लागि अत्यन्तै शुभ रहनेछ। जस्तै तपाईहरुले कुनै परीक्षा प्रतियोगिता इन्टरभ्यूहरूमा जाँदै हुनुहुन्छ, विशेष यात्रा गर्दै हुनुहुन्छ, केही कामहरू गर्दै हुनुहुन्छ भने गाढा रातो रङको कपडाहरू लगाउन सक्नुहुन्छ अथवा एउटा टोपी हैन, ढाका टोपी अथवा एउटा चाहिँ यहाँनिर चाहिँ गलबन्दी अथवा चाहिँ एउटा चाहिँ तपाईहरुले केही नभए रुमाल भए पनि राखेर जान सक्नुहुन्छ, जसले तपाईका लागि सबै कुराहरूलाई तपाईको फेभरमा गराउनेछ। मित्रहरू, यो त थियो 2082 साल पुस महिनाको मासिक राशिफल। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईहरुलाई मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरहरू यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्न सक्नुहुनेछ। हजुरहरू कुनै समस्यामा परेर हैरान हुनुहुन्छ, ग्रह दशाहरूले अत्यन्तै पीडित गराएको छ अथवा व्यापार व्यवसाय नचलेर हैरान हुनुहुन्छ, जस्तै विवाह गर्ने उमेर भएको छ, विवाहमा बाधाहरू आइरहेका छन्, कतिपय व्यक्तिलाई सन्तानमा समस्याहरू भइरहेको छ, कतिपय व्यक्तिको घरको वास्तु बिग्रिएको छ। हेर्नुहोस्, सबै कुरा मान्छे पीडित हुनुको पछाडि, दुःख क्लेश कष्ट पर्नुको पछाडि ग्रह बिग्रिएर मात्रै सबै कुरो हुँदैन। वास्तु बिग्रिएर अथवा हामी बसेको ठाउँको चाहिँ ऊर्जा नमिलेर त्यो ठाउँमा एकदम नराम्रो चिज मात्रै छ भने पनि हामीलाई चाहिँ ग्रह राम्रो हुँदा हुँदै पनि नराम्रो फल मिल्छ। त्यसैले आफ्नो घरको वास्तु पनि आफ्नो ग्रह हेराउन जति आवश्यक छ चिना हेराउन, त्यत्तिकै घरको चिना हेराउन यानि कि घरको वास्तु हेराउन पनि त्यत्तिकै आवश्यकता छ। यदि तपाईँहरू मसँग पर्सनल्ली चिना टिपन कुण्डली हेराउन, वास्तु हेराउन चाहनुहुन्छ भने हाम्रो अध्यात्म ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँ नेपाल 9821502108, 9821502108 यो नम्बरमा देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँहरू वाट्सएपमा जोडिएर लाभ लिन सक्नुहुनेछ। अनलाइन तथा अफलाइन तपाईँहरूको घरमै, तपाईँहरूको ठाउँमै पनि हामीहरू सेवा दिन्छौँ। त्यसको लागि तपाईँले पहिले नै अपोइन्टमेन्ट लिएर बुक गर्नुपर्ने हुन्छ। यो जानकारीसँगै अहिले भने बिदा हुन्छु। जय होस्।